अनि विद्यालय व्यवस्थापन समितिमा शिक्षक साथीहरूले छनौट गरेर पठाउनु भएको विद्यालय व्यवस्थापन समिति यो कार्यक्रम दुईटा जोडिएको छ। अभिभावकजीहरूलाई बारम्बार बोलाउन नि गाह्रो, अनि विद्यालय यसभन्दा अगाडिको भन्नु पर्यो। अब हामी नयाँ गठन गर्दैछौँ, आजैसम्मको भन्नु पर्यो। विज्ञ सदस्य पूर्ण सर हुनुहुन्छ, पूर्ण सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु मैले। पहिलेका शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू देखिनु भएको छैन। किन देखिनु भएन भने धेरैजसो 10 पास गरेर पर्दैन, सहमतिमै सर्वसहमतिमै चाहिँ दुईजना छानिन्छौँ भन्ने हामी विश्वास गर्छौँ संरक्षण समितिको तर्फबाट। त्यो प्रक्रियामा जान्छौँ भने दोस्रोमा हामीले शिक्षक अभिभावक सङ्घको 4जना, एक 5जना, एकजना दलित सहित 5जना, 4जना महिला रहने गरी भनेको छ। शिक्षक अभिभावक सङ्घको पदाधिकारीहरू छनौट गर्छौँ र त्यसैभित्रबाट अध्यक्ष पनि हामी निर्धारण गर्छौँ, 5जना छान्छौँ। अनि यसको लागि हजुरहरूले सहयोग भने अभिभावकज्यूहरूले समय दिनुपर्ने हुन्छ, खास गरी बैठकको लागि। बैठकमै उपस्थिति हुन नसक्ने अवस्था छ भएको पनि देखियो के। पहिले यसभन्दा अगाडिको चाहिँ अभ्यास हेर्दाखेरि अभिभावकज्यूबाट आउनु त आउनुभयो, बैठकमा बिरलै उपस्थित भइदिनु भयो। त्यसले चाहिँ समितिको चाहिँ अलिकति समिति चाहिँ ओजिलो देखिएन। त्यसकारण हजुरहरू छानिँदा समितिलाई दिन सक्ने समय र आफ्नो भूमिकालाई चाहिँ ख्याल गरिदिनु हुनेछ भन्ने विश्वास गर्दै मैले धेरै
त्यसमा पनि तपाईँहरू मध्येका अगुवा काम गर्न सक्ने मान्छेलाई छानिदिनुहोस्। र पिटिए अभिभावक शिक्षक अभिभावक सङ्घ छ, त्यो पिटिएमा झन् तपाईँहरूले अझ राम्रो मान्छे किन छान्न पर्छ भने त्यो त व्यवस्थापन समितिले गरेका कामको पनि त्यसले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने संस्था हो त्यो पिटिए भनेको। हरेक कुरा विद्यालयमा भएका हरेक गतिविधि हरेक कुराहरूको त्यसले चाहिँ त्यो पिटिएले शिक्षक अभिभावक सङ्घले बस्ने, छलफल गर्ने र त्यसको कामको चाहिँ त्यसले चाहिँ अनुमोदन गर्नुपर्ने। यतिसम्म कि विद्यालयमा वार्षिक रूपमा भएका आम्दानी र खर्चको हिसाब
उठेरै सँगै देखिएरै चाहिँ भन्नु।
सबैजनालाई मेरो नमस्कार। मेरो चाहिँ नानी 7मा पढ्छ, बाबु 4मा पढ्छ। मेरो नाम चाहिँ, मेरो छोरीको नाम सोनु माझी हो, बाबुको नाम सम्राट माझी, अनि मेरो नाम चाहिँ निरु माझी हो।
बाबु नानीको नाम भनिदिनु त।
म हाल भैँसीपाटीमा बस्छु। अनि कामको भन्नुपर्दा म घरको अब गृहिणी हो एउटा, होइन। अब समय दिनको लागि त अब त्यही नै हो, महिनामा अब 2 महिनामा एकचोटि मिटिङ हुन्छ भनेपछि त्यो समय दिन सक्छु मैले, होइन। अब आफ्नो बच्चाको लागि त्यति पनि गर्न सकेन भने त हामी अभिभावक भएको कुनै काम लागेन, होइन।
ताली बजाइदिनु न त।
अब सबैको सहमति।
यहाँ साथी भन्ने संस्थामा काम गर्ने एउटा कर्मचारी हुँ। मैले संरक्षण गरेको बच्चा एउटा यहाँ पढ्छ, अहिले चाहिँ एउटा मात्रै पढ्छ। योभन्दा अघि 7-7 जना 8-10 जना यहाँबाट।
संरक्षण पत्र चाहिन्छ त्यसो संरक्षण पत्र ग्रहण गरेको चिठी चाहिन्छ।
मलाई बाध्यता, मलाई रहर, मलाई चाहिन्छ नै भन्ने छैन। मैले भने अब कोही पनि उठ्नुहुन्न भने म बसिदिन्छु, कोही हुनुहुन्छ स्थानीय तवरबाट भनेदेखि तपाईँहरू नै बस्नुहोस्। अनि मेरो आफ्नै छोरी पनि यहाँबाट एसएलसी उत्तीर्ण गरेर गएकी हुन्, अनि मेरा अरू बच्चा पनि यहाँ पढ्दैछन्। संरक्षण गरी म साथी संस्थाको एउटा स्टाफ हुँ। अब स्थानीय तवरमा 8, 9, 10 ठुल्ठुला क्लास नर्सरीदेखि यहाँ छ के अरे होइन सर, यहाँ अब कुनै पनि बच्चाको अभिभावकलाई इच्छा छ भने आउनुहोस्, नत्र भनेदेखि ल मलाई दिनुहुन्छ भने म पनि बसिदिन्छु, चाहिएको बेलामा म आउँछु।
आफ्नै छोरीको छोरी,
हजुर, छोरीको छोरी, छोरीको छोरी।
छोरीको छोरी भन्छ नातिनी। हजुर, यमुना ओली। ए यमुना। सातमा पढ्छ अहिले ल्याएर भर्ना गरेको। छोरछोरी यही स्कुलमा चाहिँ सकिहालेको, तिनवटा छोरछोरी यहीँ सिद्धे।
कतिजना भयो? एकजना, दुईजना, तिनजना। अब एकजना हजुर बस्नुहुन्छ अभिभावक सङ्घमा।
सङ्घमा हजुर
बसेर चाहिँ के गर्नुपर्छ?
के गर्नुपर्छ?
के अभिभावक सङ्घमा बसेर गर्ने भनेको के हो भने विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयहरू कस्ता निर्णयहरू गरेको रहेछ, ती निर्णयहरू विद्यालयको हितमा बालबालिकाको हितमा रहेछ कि रहन्छ राय सुझाव दिने। होइन, स्कुलले पैसा लिन्छ, के बाबतमा लिन्छ, आवश्यक भएर लिन्छ होइन, अनावश्यक भएर लिन्छ, खाना लिन्छन्, त्यो के गर्न लिइरहेका छन्, त्यसको कहाँ सदुपयोग भएछ, खास गरी आर्थिक पाटोको सरसल्लाह दिने, बुझ्नुभयो नि। फी निर्धारण गर्नलाई सहयोग
जाने हो, गरेर सिक्ने कुरा त्यहाँ आत्तिनु पर्दैन। तपाईँले त्यसो गर्नुहोस् भने तपाईँलाई सजाय दिने, तपाईँलाई कार्य त्यस्तो केही हुन्न। तपाईँले सिकेर जाने, अर्कोचोटि अर्को वर्ष त मै बस्छु अब भनेर तपाईँहरूमा चुनाव बस्नु।
भन्ने हुन्छ तपाईँलाई। ल भन्नुहोस्, हजुरको चाहिँ बच्चाको नाम, हजुरको नाम भनिदिनुहोस्, कक्षा भनिदिनुहोस् र म तयार भएँ भनेर भनिदिनुहोस्। ल,
नमस्ते, मेरो नाम सरस्वती तामाङ र मेरो बाबुको नाम अर्जुन तामाङ।
कति क्लासमा बाबु?
कक्षा 3मा पढ्दैछ अहिले।
3 को हो।
हजुर, कक्षा 3मा पढ्दैछ अहिले, 10मा रनिङ छ।
हजुरको नाम के भन्नुभयो अरे?
सरस्वती तामाङ।
ल ठिक छ, ठिक छ।
ल यो ठिक भएको उपलक्ष्यमा फेरि एकचोटि ताली बजाइदिनु सबै। ल
बाबु युवराज छौलिसा खुसी आलम
3 वर्ष त रहनुहुन्छ नि यहीँ बस्छु होइन?
बस्छु।
अनि त्यसो भए 6मा भन्नुभयो होइन?
सानी
सियालम
भन्नु कति रे? 6को 6को नाम के?
सिक्समा खुसी आलम।
खुसी आलम,
खुसी आलम होइन?
खुसी आलम मंसूरी।
त्यसलाई पिटिएमा उहाँ बस्नुभयो।
मेरो नाम अतुल, मेरो छोरा चाहिँ खुसी आलम 6मा पढ्छ। धन्यवाद।
ल अघि
अहिले ताली बजाउनलाई कन्साइन नगर्नु, अलि बढी नै ताली बजाइदिनुहोस् क्या। ल जोरदार ताली। ल
आउने बेला पनि तपाईँहरूले आएर एकचोटि के गर्नु।
ल एकदमै ताली चाहिँ कम गर्नु भएन, ताली चाहिँ अलिक जोरदार है।
ल सरहरूलाई धेरै धेरै धन्यवाद। अनि चाहिँ तपाईँहरू मनोनित हुनुभएकोमा तपाईँहरू कार्यकालको, तपाईँहरूको भूमिकाको होइन, एकदम केटाकेटीलाई राम्रो पढ्न सिक्नलाई चाहिँ त्यो वातावरण खोजी गर्नलाई तपाईँहरू एकदम जाँगर मिलोस्।
उत्तर।
यति भन्दै चाहिँ तपाईँहरू चाहिँ अगाडि नै ड्यासमा बसिदिनुहोस्, अहिले फोटो खिच्नुपर्छ। ल
तपाईँ पनि अगाडि आउनुहोस्।
हामी अर्को मिटिङ बस्छौँ, बोलाउँदाखेरि आइदिनु होला, समय दिइदिनु होला, किनभने समय सबैको मिलाएर सकेसम्म सबै उपस्थित हुने गरी हामीले आयोजना गर्छौँ। ल धन्यवाद सरलाई चाहिँ कार्यक्रम समापन गरिदिनको लागि अनुरोध गर्छु।
आज यस कार्यक्रमका प्रमुख अतिथि महानगर शिक्षा समितिका मेन सर र यस जनोदय माध्यमिक विद्यालयका प्रहरी र स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र व्यवस्थापन समितिका सदस्य। अब पुरानो आजबाट विघटन भइसक्यो, नयाँ व्यवस्थापन समितिका सदस्यज्यूहरू र अझ बाँकी पनि छ होला व्यवस्थापन समितिमा गठन गर्नलाई। र आज अभिभावक सङ्घमा मनोनित हुनुभएका, छनौट हुनुभएका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई फेरि नमस्कार। अब तपाईँहरू यहाँ आज चाहिँ मैले देख्दा अलि असिलो मानिकन के हुने होला कसो हुने होला भनेर डराइ डराइकन पनि तपाईँहरू आउनु भएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि होला तपाईँहरूलाई, पहिलोचोटि आएर के गर्नु पर्ला कसो गर्नु पर्ला भन्ने, तर तपाईँहरूले अब बिस्तारै यहाँको मिटिङमा बैठकमा आएर तपाईँले कुराहरू सिक्नुहुन्छ र अर्कोचोटि।